यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म यहाँहरूलाई स्वागत गर्न चाहन्छु यस बाइबल अध्ययनमा। आज भने हामी सुसमाचार कसरी सुनाउने भन्ने विषयमा सिक्न गइरहेका छौँ र 8वटा शब्दहरूलाई प्रयोग गरेर हामी सुसमाचार सुनाउनेछौँ। पहिलो शब्द रहेको छ परमेश्वर, दोस्रो मानिस, पाप, मृत्यु, ख्रीष्ट, क्रुस, विश्वास, जीवन। परमेश्वर, मानिस, पाप, मृत्यु, ख्रीष्ट, क्रुस, विश्वास, जीवन। अब पहिलो सुरुमा हामी जाउँ, परमेश्वर को हुनुहुन्छ भन्दा हामीले विश्वास गरेको परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ र उहाँ स्व अस्तित्वमा हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँको सुरु पनि छैन र उहाँको अन्त्य पनि छैन। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँ पवित्र र धर्मी परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै पनि पापहरू छैनन्। अब परमेश्वरलाई हामी कसरी चिन्न सक्छौँ त, कसरी जान्न सक्छौँ त भन्दा हिब्रू 11 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, तर बिना विश्वास उहाँलाई अर्थात् परमेश्वरलाई खुसी पार्नु असम्भव छ, किनकि परमेश्वर कहाँ आउनेले उहाँ हुनुहुन्छ र उहाँलाई यत्नसित खोज्नेहरूलाई उहाँले पुरस्कार दिनुहुन्छ भनी विश्वास गर्नुपर्दछ। अर्थात् परमेश्वरलाई जान्न सक्ने एउटै मात्र माध्यम हो विश्वास। हामीले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुपर्दछ। र परमेश्वरले मानिसलाई बनाउनु भयो। अब मानवको विषयमा हामी हेर्नेछौँ। मानव परमेश्वरद्वारा सृष्टि गरिएको प्राणी हो र परमेश्वरले मानवलाई आफूसँग सङ्गति गर्नको निम्ति सृष्टि गर्नुभयो। जब परमेश्वरले मानवलाई सृष्टि गर्नुभयो तब उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र मानिसलाई उहाँले स्वइच्छा दिनुभयो। र यो स्वइच्छा यस्तो प्रकारको उपहार हो कि मानवले आफ्नै इच्छाले निर्णय गर्न सक्दछ। अर्थात् उसले परमेश्वरलाई पालना पनि गर्न सक्दछ अथवा परमेश्वरको आज्ञालाई उल्लङ्घन पनि गर्न सक्दछ। र त्यो सामर्थ्य परमेश्वरले मानवलाई दिनुभयो। र त्यो सामर्थ्य दिनुभएकै कारणले गर्दाखेरि हामी पछि हेर्छौँ भने मानवले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको छ। र मानवको विषयमा बाइबलमा हामी हेर्छौँ भने उत्पत्ति 2 अध्यायको 7 पदमा लेखिएको छ, अनि परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकभित्र जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अर्थात् मानिसलाई परमेश्वरले बनाउनु भएको हो। त्यो कारणले गर्दाखेरि मानवमा परमेश्वरको सम्पूर्ण अधिकार रहँदछ। र मैले भर्खरै भने, योभन्दा अगाडि भने कि मानिसलाई स्वइच्छा दिनुभयो, जुन कुराले गर्दाखेरि उनीहरूले परमेश्वरको आज्ञालाई पालना पनि गर्न सक्थे र इन्कार पनि गर्न सक्दथे। परमेश्वरले मानवलाई एकदमै असल बगैँचामा लगेर राख्नुभयो र एउटै आज्ञा दिनुभयो, असल र खराबको रुखको फल नखानु र त्यो फल खायो भने तिमीहरू मर्नेछौ, अर्थात् तिमीहरू पालले पाप गर्दछौ। र पहिलो मानव आदम र हब्बाले उनीहरू परीक्षामा परेर, दुष्ट शैतानद्वारा परीक्षामा परेर उनीहरूले त्यस फल खाए र त्यस पछाडि उनीहरूले खाएको कारणले गर्दा परमेश्वरको विरुद्धमा पाप गरे। हामी बाइबलमा हेर्दछौँ भने रोमी 3:23 यसरी लेखिएको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। अर्थात् पहिलो मानव आदम र हब्बाले पाप गरे, त्यस पछाडि अहिलेसम्म हामी हेर्छौँ भने हरेक सन्ततिले, हरेक पुर्खाले, हरेक मानिसहरूले पाप गरिरहेका छन्। र बाइबलले प्रश्न भन्दछ, सबैले पाप गरेका छन् र कोही पनि परमेश्वर कहाँ जान सकिरहेका छैनन्, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। र मृत्युको विषयमा बाइबलले बताउँदछ हिब्रू 9 अध्यायको 27 पदमा, अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्ति गरिएको छ। अर्थात् हरेक मानिस एक दिन मर्छ र त्यस पछाडि उसको न्याय हुँदछ। र जब न्याय हुँदछ तब परमेश्वरले न्याय गर्नुहुँदाखेरि ऊ धर्मी ठहरिनु पर्दछ र कोही पनि मानिस धर्मी ठहरिन सक्दैन, किनभने उसको पापी स्वभावको कारणले गर्दाखेरि, उसले पाप गरेको कारणले गर्दाखेरि ऊ दोषी ठहरिँदछ। यस कारणले गर्दाखेरि कोही पनि मानिस परमेश्वर कहाँ पुग्न नसकेको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो एकमात्र पुत्र येशूलाई यस संसारमा पठाउनुभयो। र येशूले यसो भन्नुभयो, जुन यूहन्ना 14:6 लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। उहाँले यो कुरा प्रष्ट बताउनु भयो, बाटो, सत्य र जीवन म मात्रै हुँ, मद्वारा मात्रै पिता कहाँ मानिसहरू आउन सक्दछ। र येशू ख्रीष्ट आउनुभएको थियो ताकि संसारका सबै मानिसको पापहरूको निम्ति उहाँ प्रायश्चित हुन सक्नु भएको होस् भनेर। र यो कुरा हामी पहिलो पत्रुस 2 अध्यायको 24 पदमा पाउँदछौँ। हामी पापीहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनी उहाँ अर्थात् येशू आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियौ। अर्थात् येशू ख्रीष्टले तपाईँ र मेरो पापहरू बोक्नुभयो र त्यसको मूल्य उहाँले चुकाइदिनु भयो। तपाईँ र म मर्न पर्ने ठाउँमा तपाईँ र मेरो साटोमा उहाँ मरिदिनु भयो। र त्यतिमा मात्रै सीमित भएन, तर उहाँ मरेको 3 दिन पछाडि बौरी उठ्नुभयो। उहाँ मरेको मरेकै हुनु सम्भव थिएन, किनभने उहाँ साधारण मानिस मात्रै हुनुहुन्थेन, उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो। र उहाँ आजभन्दा 2000 वर्ष अगाडि मात्रै जन्मिएर अस्तित्वमा आउनुभएको होइन, तर त्योभन्दा अगाडि नै उहाँको अस्तित्व थियो। उहाँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ र पूर्ण रूपमा मानव पनि हुनुहुन्छ। र उहाँले तपाईँ र मेरो पापको निम्ति उहाँ मर्नुभयो र त्यो बलिदानलाई परमेश्वरले स्वीकार गर्नुभयो। र अब मानव जातिको निम्ति मुक्ति सम्भव भयो। बाइबलमा एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा यसरी लेखिएको छ, किनकि विश्वासद्वारा अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको उपहार हो, कामहरूबाट होइन, न त कसैले घमण्ड गर्नेछ। अर्थात् अब हामीले मुक्ति पाएका छौँ, यो हाम्रै ज्ञान बुद्धि समझले कामले होइन, तर परमेश्वरको अनुग्रहको कारणले गर्दा। परमेश्वरको अनुग्रह के हो त भन्दा उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँ र मेरो साटोमा बलिदान हुनको निम्ति उहाँले पठाउनुभयो। र यूहन्ना 11:25 र 26 पदमा यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनर्जीवन अर्थात् पुनरुत्थान र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ, अनि जो जिउँछ र म माथि विश्वास गर्छ त्यो कहिल्यै पनि मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? अर्थात् प्रभु येशूले यो कुरा बताउनु भयो, पुनरुत्थान र जीवन म नै हुँ, म माथि विश्वास गर्ने ऊ कहिल्यै पनि मर्ने छैन। भन्नुको अर्थ यो हो कि यदि कसैले येशूमाथि विश्वास गर्छ भने ऊ मर्यो भने पनि ऊ जिउँछ भन्नुको अर्थ छैन, उसले अनन्त जीवन पाउँदछ। मरण त सबैको निश्चित छ, एक दिन मर्नै पर्छ, तर मरिसके पछाडिको अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा उसले पाउँदछ। त्यो कारणले गर्दाखेरि हामी यसरी मानिसहरूलाई सुसमाचार सुनाउन सक्दछौँ। र हामीले अनन्त जीवन कसरी पाउँछौँ त भन्दाखेरि हामीले यो पहिलो यूहन्नाको पुस्तकमा यो पढ्न सक्दछौँ। पहिलो यूहन्नाको 5 अध्यायको 11 पदमा यसरी लेखिएको छ, अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन। अर्थात् यदि कसैले येशू ख्रीष्टलाई विश्वास गरेको छ, परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँले हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने विश्वास गरेको छ भने उसका सबै पापहरू क्षमा भएका छन्, उसले मुक्ति पाएको छ र उसले अनन्त जीवन पाएको छ। यसरी हामी 8वटा शब्दलाई प्रयोग गर्न सक्दछौँ: परमेश्वर, मानिस, पाप, मृत्यु, ख्रीष्ट, क्रुस, विश्वास र जीवन। र येशूलाई विश्वास गरेर मात्रै हामीले अनन्त जीवन पाउँदछौँ। धन्यवाद। जय मसीह।